यस हप्ता गृहमन्त्री सुदन गुरुङको दुई रूप सदनले देख्यो। गत मंगलबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनी हल्का फुल्का रूपमा प्रस्तुत भए। एमाले सांसद रामकुमारी झाँक्रीको प्रश्नको जवाब दिने क्रममा उनै झाँक्रीलाई हेर्दै गुरुङले दिदी हाँस्नुभयो भन्दा सदनमा हाँसोको फोहोरा छुटेको थियो।
दिदी हाँस्नु भइरहेछ।
दुई दिनपछि उनी प्रतिनिधि सभालाई सम्बोधन गर्न विवश भए। यो सम्बोधनको पृष्ठभूमि अलग थियो। गणेश नेपालीले आफैलाई आगो लगाएर ज्यान गुमाएपछि चौतर्फी सरकारको आलोचना भइरहेको थियो। यस्तो अवस्थामा सरकारको धारणा सुनाउन रोस्टम उक्लिएका उनी सुरुमै भावुक बने, सम्बोधन गर्न सकेनन्। जब देश सङ्कटमा हुन्छ त्यति बेला परिस्थितिले सबैभन्दा बढी गृहमन्त्रीकै परीक्षा लिन्छ। गणेश नेपाली प्रकरणमा पनि निशानामा सुदन नै परे। सडकदेखि सदनमा उनको चर्को विरोध भयो। राज्यले नागरिकलाई मर्न बाध्य पारेको भन्दै सांसददेखि आम नागरिकले गृहमन्त्रीको जवाफ मागिरहेका थिए। रासोपा सभापति रवि लामिछानेदेखि प्रधानमन्त्री बालेन शाहसम्म जवाबदेही नबन्दा गृहमन्त्री गुरुङ थप दबावमा थिए। यस्तो अवस्थामा सदनलाई सम्बोधन गर्दै जवाबदेही बन्ने उनको प्रयास सराहनीय छ, तर परिस्थितिको आकलन गर्न चुक्दा सकारात्मक प्रयासका बावजुद उनी आलोचित बन्न पुगेका छन्। देश सङ्कटमा थियो, नागरिक आक्रोशित थिए। यस्तो अवस्थामा उनले रोस्टमबाट घटनाको जिम्मेवारी लिँदै आगामी दिनमा यस्ता घटना घट्न नदिन सरकार सजग रहने प्रतिबद्धता जनाउने धेरैको अपेक्षा थियो। तर भावुक बनेर सम्बोधन गर्नै नसकेका उनी पर्दा पछाडिबाट पुनः रोस्टममा पुग्नासाथ प्रतिपक्षको खेदो खन्न थाले।
कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ।
गणेश नेपाली प्रकरणलाई पनि उनले स्थानीय र प्रदेश सरकारको थाप्लोमा हाले। पुराना दलले नै बनाएकै कानुनमा देश सञ्चालन भइरहेको भन्दै नलिने भन्दै प्रश्न गरे।
ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको।
दोष स्थानीय प्रदेश सरकार र पुराना दलमाथि थोपरेर उम्कने प्रयास गरेका उनले भुले कि काठमाडौँ महानगर त हालका प्रधानमन्त्री बालेन शाह मेयर हुँदा संशोधन गरेको कानुनमा चलिरहेको छ। ट्राफिक जरिवाना बढाउने निर्णय नै बालेन शाह मेयर हुँदा भएको थियो। हाल स्थानीय र प्रदेशमा काङ्ग्रेस एमालेको सरकार रहेको भन्दै पन्छिने प्रयास गर्दा उनी थप आलोचित बन्नु पर्यो। त्यसो त गणेश नेपालीको उपचारको सवालमा गृहमन्त्रीको सक्रियता सकारात्मक थियो। उनले रातभर अस्पताल रहेर चिकित्सकलाई राम्रो चेक जाँचको लागि दबाब दिइरहेका थिए, परिवारलाई ढाडस दिइरहेका थिए। तर यस प्रयासलाई पनि प्रतिपक्षले विरोधको विषय बनाए।
सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन।
विपक्षको विरोधपछि सुदनले संयमता गुमाए। विपक्षलाई लक्षित गरेर उनले भन्नु नभन्नु भने त्यहाँ पनि उनको अल्लारेपन देखियो।
आफ्नै साथीभाइहरू, माननीयज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ। यो अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ माननीयज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल।
गणेश नेपाली प्रकरणपछि सरकार नागरिकको निशानामा छ। नयाँ शक्ति सत्तामा पुग्दा पनि नागरिकमा आशा जगाउन नसकेको भन्दै सडकमा प्रदर्शन भइरहेका छन्। प्रधानमन्त्री मौन छन् अनि निशानामा परेको छन् उनै सुधन। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा बाढी पस्यो। सुधनकै सचिवालयले सक्रियता देखायो, उद्धारको प्रयास गर्यो। यहाँ पनि पीडितहरूको निशानामा उनै परे।
तपाईँले प्रधानमन्त्रीको कार्यालयबाट नेतृत्व गरेर आउँदै हुनुहुन्छ होइन?
मैले होइन तपाईँले म दाइलाई भन्छु नि, पहिला दाइलाई मैले भने जुन यहाँ समस्या भएको छ यो समस्यालाई पहिला अहिले समाधान गरौँला, त्यो पछि चाहिँ हामी के गरौँ भने
भने भन्नु न हजुर, त्यो समाधान भनेको के हो भन्नु न, के हो त? लु गाडी लिएर आउनुहोस्, हामी सबै, तपाईँ जहाँ लानुहुन्छ हामी त्यहाँ जान्छौँ, गाडी लिएर आउनुहोस्।
होइन, जस्तै यहाँ पहिला पौष्टिक कुराहरू बच्चाहरू जो जो हुनुहुन्छ।
यहाँ होइन, यहाँ सबैजनाको बिजोग छ, सबजनाको बिजोग छ। यो सबैजना मान्छे बसेको छ नि त पानीभित्र।
सीमानाकामा तस्करी बढ्यो, अनुगमनमा पुगे। यहाँ पनि उनै गुरुङले आलोचना खेप्नु पर्यो। जो जवाबदेही बन्छ यसैलाई निशाना बनाउन थालियो भने यसले पनि निकास दिँदैन। यसतर्फ पनि संयमता अपनाउन आवश्यक छ।
आज भेला हुन्छ, सबै कुरा हुन्छ, भोलि गएर त्यो निर्णय चाहिँ फेरबदल भएर फेरि अर्को कुरा आउँछ।
गृहमन्त्री हुनु भनेको शक्तिको प्रदर्शन गर्नु मात्र होइन, बरु शक्तिको संयमित प्रयोग गर्नु हो। एउटा कुशल गृहमन्त्री त्यो होइन जसले धेरैलाई जेल कोच्छ। कुशल त त्यो हो जसको कार्यकालमा कसैले पनि राज्यबाट अन्यायमा परेको महसुस गर्दैन। यो यथार्थ गुरुङले मनन गर्न आवश्यक छ। नयाँ सरकारसँग जनताको अपेक्षा धेरै छ। यस्तो अवस्थामा मन्त्रालयलाई थप व्यवस्थित बनाउन आवश्यक छ। आफ्नो सम्पूर्ण शक्ति अहिलेको जस्तै दुर्घटना र विपदमा केन्द्रित गर्ने हो भने बाँकी सुशासनका काम ओझेलमा पर्न सक्छन्। थुप्रै प्रकरणको फाइल खोल्ने आश्वासन उनले दिएका छन्। गर्छु भनेका कामहरूलाई प्राथमिकताका साथ फत्ते गर्न नसक्ने हो भने यसले पनि नागरिकहरूमा निराशा छर्न भूमिका खेल्छ। त्यसैले नागरिक गृहमन्त्री थप सक्रिय तर व्यवस्थित भएको हेर्न चाहन्छन्।